त्यही बीच काठमाडौँको मुटुमा एउटा घटना घटेको छ, यहाँलाई थाहा नै छ। एकजना चेली जो 27 वर्षकी थिइन्, विवाह छिनिसकेकी थिइन्, टिकाटाला भइसकेको थियो, त्यसका बावजुद बिहा गर्ने समय आउँदा आउँदै जब विवाह टुटेको खबर पाइन्, तिनै श्रीमान जो हुनेवाला श्रीमानको घर अगाडि गएर आत्मदाहन गरिन्। उनले न्याय पाउँछु भन्ने न्यायालयहरू यो विधिमा रहिरहेका बेलामा उनले कुनै विकल्प नदेखेरै आत्मदाह गरेको हुनुपर्छ। यो घटनाको बारेमा पनि हामी थोरै कुराकानी गरौँ न। के हो, तपाईँलाई के थाहा छ, के लाग्छ तपाईँलाई?
लामो प्रेम सम्बन्धपछि एकजना व्यवसायी पनि हुनुहुने, एउटा सोरुम चलाएर काठमाडौँको मुटु दरबार मार्गमा उनले एउटा व्यावसायिक पनि काम गर्थिन्। तिनी चेली जब उनको प्रेम सम्बन्ध पनि रह्यो, प्रेम सम्बन्धलाई जब विवाहमा परिणत गर्न खोजिन्, निश्चय नै यतिखेर दुलाहा पक्ष र दुलै पक्षले विवाहको कुरो पनि आयो। त्यो बेला उहाँहरूको त्यो जब औँठी लगालगको स्थिति पनि बन्यो। एकाएक रूपमा जसलाई जीवन नै समर्पण भइसकेका एउटा पुरुष, अब पनि हुन त हामी पुरुषहरूप्रति नै वितृष्णा जाग्न सक्छ भोलिका दिनहरूमा। त्यसैले त्यो अवस्था भइसकेपछि उनले विवाहको कुरो टुङ्ग्यो। एकाएक रूपमा उनलाई लगेर जनै सुपारी अनि त्यसपछि गएर औँठी फिर्ता दिने काम भयो। निश्चय नै सबै चिज टुटेको अवस्था हुन्छ क्या मान्छेलाई। हेर्नुहोस्, हुन त अब अहिले न्याय यहाँले भने जस्तै निश्चय नै अब उहाँले अरू उपचार खोजेको भए सायद उपचार पाउनुहुन्न थियो होला। त्यसरी त्यो उपचार नदेखिसकेपछि अब विकल्प के त भन्दाखेरि चाहिँ बरु म हताशको निर्णय हुन चाहिँ यो गलत निर्णय हो, किनकि उहाँले गलत निर्णय गर्नुभयो, अरू पनि उपायहरू अपनाउन सक्नुहुन्थ्यो। यी सामाजिक रूपमा त्यसलाई बहिष्कार गर्ने कठोर कदमतिर उहाँ अग्रसर हुनुपर्थ्यो, तर जे नहुनुपर्ने भयो। तर पनि उहाँले जब एकजना चेलीले जसले धोका दियो, नुवाकोट घर भएर हाल काठमाडौँ महानगरपालिका 4 को मा बस्ने जुन उहाँ त्यो केटाको घरको अगाडि गएर जसरी पेट्रोल खराइरहँदा जीवनमा म तँलाई कहिले दुःख दिन्न अनि तिमीलाई सधैँ सुखमय ढङ्गले राख्छु, सदैव म माया गर्छु, प्रेम गर्छु भन्ने र तिमीलाई बुहारी बनाएर भित्राउँदा मेरो घरमा लक्ष्मी भित्रिन्छ भन्ने परिवारको अगाडि उनी जलिरहँदा त्यहाँ बचाउने कोही भएनन्। त्यहाँ जर्किन देखियो, भित्तामा कालोहरू देखिन्छ, उनले यत्रतत्र छरिएका उनका अरू त्यो कपालका भागहरू पनि केही भागहरू देखिन्छ, छुट्टिएका भागहरू। त्यसैले गर्दा यो मानवीय संवेदनाको पनि हो। अब जस्तो अहिले हुन त हत्याको दुष्प्रयासको सम्बन्धी मुद्दा पनि चलेको छ क्यारे। अब त्यो मुद्दा केही समय अगाडि एउटा चर्चित पत्रकारको विरुद्ध पनि थियो।
हुन त एउटा भनिन्छ नि, जस्तो नेपालीमा त्यो एउटा प्रचलन पनि छ होइन, जब कन्यादान दिइन्छ नि घरबाट, कन्यादान दिइसकेपछि अब मारे पाप पाले पुण्य, तपाईँको घरमा मेरी छोरी बाँचे पनि त्यही घरमा, मरे पनि त्यही घरमा भन्ने उद्देश्यले कन्यादान दिइन्छ। तर त्यो दिनु अगावै नै ती महिला जो मरिन पुष्पा नेउपाने, उनले चाहिँ त्यो घरमा समर्पित गरिसकेकी रहेछन्, आखिरमा त्यही घरको ढोकामा गएर मरिन् है,
होइन, एउटा कुरा के भने हामी पूर्वीय दर्शन र सिद्धान्तप्रति अडिग छौँ। हामी पश्चिमी संस्कार र संस्कृति प्रभाव भनेको यदाकदा पोसाकमा झल्कियो होला, तर पूर्वीय दर्शन चाहिँ तिनी चेली पुष्पासँग पनि थियो, देखियो। किनकि निश्चय नै यतिखेर प्रेम हुने क्रममा उनीहरूका बिचमा अनेकौँ कुराकानी भयो होला, अनेकौँ के के भयो होला। अब ती चिजले पनि उनको एउटा समाजमा छ क्या, हामीले एउटा पुरुषले 10जनासँग नाम जोडिएर केही होइन यो सामान्य हो भन्छौँ, तर एउटा चेलीको नाम कसैसँग जोडियो भने जीवनभर उसलाई दाग लाग्छ, भोलिका घरहरूमा पनि उनी बिक्न गाह्रो हुन्छ, उनलाई कसैलाई त्यो किसिमको चार्ज लाग्न सक्छ। हो, यसैको परिणाम चाहिँ अहिले यतिखेर त्यो अवस्था भएको साँच्चै पीडा हुन्छ। किनकि निश्चय नै अघि यहाँले भने जस्तै पनि कस्तो हो भने जब औँठी लगाइदिएपछि भनाइ पनि छ हाम्रो शास्त्र अनुसार त्यो केटापक्ष वा केटी पक्षको केही घटना घट्यो भने त्यो जुठो सुतक अनुसार पनि परम्परा हुन्छ, बाँधिन्छ, हुन्छ।
बार्नुपर्ने हुन्छ।
अब त्यो आजदेखि मेरी छोरी तपाईँलाई दिएँ, अथवा आज एउटा चेलीले म आजदेखि मेरो चाहिँ वर तपाईँ हुनुभयो भनेर, अथवा एउटा पुरुषले तिमी मेरी वधु भयो भनेर जुन लगाइन्छ त्यो साँच्चै संस्कार छ क्या। त्यसैले त भन्छ
यसलाई अलिकति जोडौँ न, जस्तो काठमाडौँको मुटु जो एकदम शिक्षित सिभिलाइज्ड केन्द्र, नेपालकै राजधानीको रूपमा रहेको काठमाडौँ, जहाँ हरेक प्रकारका व्यक्तिहरू भेटिन्छ, हरेक प्रकारका प्रवृत्तिहरू भेटिन्छन् र ती प्रवृत्तिसँग खेल्दै लड्दै हिँड्दै बुझ्दै हिँड्दाखेरि एउटा मान्छे परिपक्व पनि भएको हुन्छ यो सहरमा, होइन?
हो
त्यसमाथि मास्टर क्लियर गरिसकेकी एउटा महिला, त्यति मात्र नभएर सबल व्यवसायी, जसले चाहिँ आफूले आफूलाई तिरस्कार गरिराख्नुपर्ने ठाउँ थिएन, म आफै एक्लै पालिन सक्छु, मलाई कोही नभए पनि म गर्न सक्छु भन्ने क्षमता बोकेकी महिलाले साँच्चै त्यसरी अर्काको अथवा जसले विवाह तोड्यो मलाई त चाहिँदैन भनेर तोडेको ढोकामा गएर किन आत्मदाह गर्नुपर्ने अवस्था आयो त?
किन समाज, मैले अघि पनि भने, हाम्रो समाजमा आफ्नो आङमा के चढेको देख्दैनन्, अरूको आङमा सामान्य चिजले पनि देख्छन् क्या। यो समाज हो। सायद पुष्पाजीलाई र जो अहिले हत्यालाई जुन किसिमले हत्या गर्नलाई बाध्य बनाउने जुन अभियुक्त छ, यतिखेर अदालतको आदेशद्वारा हिरासतमा छ, त्यो अभियुक्तसँगै हिँडेका धेरै चिजहरू धेरैले देखेको हुनसक्छ। उनको नाम जोडियो होला, उनका समाजका साथीभाइहरूमा कुरा भयो होला। आजको समाज भनेको ग्लोबल सोसाइटीको समाज हो क्या। आज मोबाइलमा दुनियाँ छ। अब ती दुनियाँ गरिरहेको बेला धेरै उनीहरूसँगै कति ठाउँमा गए होलान्, कतिपय साथीहरूका कतिपय कार्यक्रमहरूमा पनि सामेल थिए होलान्, कतिले त भाउजू भनेर सम्बोधन गरे होलान्, कतिले बुहारी भने होलान्, कतिले के भनेर सम्बोधन गरे होलान्। आज एकाएक टुट्दाखेरि अरू देख्दैनन्, त्यही पुष्पामाथि चार्ज लाग्न सक्थ्यो क्या भने सुने होलान्। तर उनले घरबाट निक्लिने बेलामा त्यति असहज नगरेर अब भोलिपल्ट गएर लुगा सिलाउन जान्छु, निश्चय नै उनको पीडा भोग नभइकन कोही पनि गएर त्यो शरीरमा गएर पेट्रोल खनाउनु भन्ने सामान्य कुरा होइन। त्यसैले गर्दा अब पेट्रोल खनायो कि अथवा खनाइयो कि यो चिज पनि अनुभव छ, किनकि ढोकामा भएको छ, त्यहाँनिर कुनै त्यस्तो अनकन्टार ठाउँमा होइन नि त, त्यो घरैहरूको बिचहरूमा छ। त्यो अवस्थाले भएको हुनाले त्यो छिमेकीहरूलाई पनि धिक्कार छ। त्यो छिमेकीहरूले पनि एउटा चेली जलिरहेको छ, कसैले नछो भनेको आधारमा छोएको भन्ने, नछोएको र छुन नगएको भन्ने जुन कुराहरू छ, त्यसैले गर्दा एउटा छिमेकमा हेर्नुहोस् मानवता हराएर साँच्चै नै कठोर बनेको छ, ढुङ्गा बन्दैछ हाम्रो समाज। अब हामी कता जाँदैछौँ? किनकि हेर्नुहोस्, एउटा खाना नपाएर आएको मान्छेको पीडा देख्दा हाम्रो आत्मा रुनुपर्छ। एउटा चेलीको चित्कार भइरहेको छ, त्यहाँ चिच्चाएको हुनुपर्छ, किनकि भित्तामा त्यो ठ्याक्कै बनोटको ढङ्गले त्यो धुवाको जुन उहाँको देखिन्छ त्यो भित्तामा उहाँले मृत्युवरण सहज थिएन, पुष्पाको मृत्यु सहज भएको देखिँदैन। त्यसैले गर्दा ऊ चिच्चाउट थियो होला, ती घरहरूमा सिरक थियो होला, ती घरहरूमा अरूसँग ब्ल्याङ्केट थियो होला, केही न केही गरेर छोप्न सकिन्थ्यो नि त। तर अब त्यो अवस्था कहीँ नभएर सामान्यतया अब यो चाहिँ भनाइ डक्टरहरूको भनाइहरू आइरहेको छ, एउटा मान्छे जल्नको लागि 20 देखि आधा घन्टा लगभग लाग्छ अनि मात्र मृत्युको नजिक पुग्छ भनेपछि त्यो त धेरै लामो समय हो। त्यसैले गर्दाखेरि त्यो घरका मान्छेले देखिरहेका छन् भनेपछि यो अपराधी हो, अपराधीलाई हदेसम्म सजाय दिनुपर्छ। यहाँले भने जस्तो सम्पन्नताको आफ्नो ठाउँमा छ क्या, पढेको पनि आफ्नो होला, तर उहाँको तत्कालको आक्रोशको एउटा उपज हो। यो विधि जुन यो बाटो अपनाउनु भएको छ पुष्पाजीले, निश्चय नै त्यो बाटो कठिन थियो, गलत थियो, तथापि के हो भने कतिपय अवस्थाले त्यो बाध्यकारी सिर्जना भयो कि
धेरै धेरै भिन्न घटनाहरू देखिन्छन् क्या समाजमा, कता कता कहिले के कहिले के।
हो।
हामी एउटा चिजलाई चाहिँ वास्तवमा अप्ठ्यारो परो कि भनिरहेका हुन्छौँ, अप्ठ्यारो अर्कै चिज पनि देखिरहेको हुन्छ। कसैले तपाईँतिरबाट हेर्दा 6लाई 9 देख्नु होला, मेरोतिरबाट हेर्दा 9लाई 6 देख्छु होला। हुन त हेर्ने दृष्टिकोणले फरक फरक त्यसलो बाटो लिएला होइन, तर पनि घटना प्रवृत्ति निकै नै फरक हुन्छन्। त्यस्तै अर्को एउटा सुर्खेतको घटना यहाँलाई थाहा छ होइन, एकजना मगर थरका व्यक्तिले चाहिँ आफ्नै श्रीमतीलाई चाहिँ तपाईँको दुई टुक्रा पारेर शिर बोकेर चाहिँ प्रहरी चौकी गएको समाचार पनि बाहिरिएको छ। हुन त उनी वैदेशिक रोजगारीमा गएका थिए भन्ने कुराहरू पनि आएका छन्, तर उनी घर फर्किएको पनि एक वर्ष भइसकेपछिको यो घटना हो। र यो घटनालाई चाहिँ हामीले जसरी चाहिँ यो पुष्पा न्यौपानेलाई को घटनालाई वर्णन गऱ्यौँ त्योभन्दा निकै भिन्न घटना छ। यसलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ?
अब हेर्नुहोस्, नेपाली भन्दा पनि हाम्रो संस्कार एउटा रथका दुईटा पाङ्ग्रा, श्रीमान श्रीमती होइन, दुःख सुख माया प्रेम होइन, स्नेह बासलेन। अब साँच्चै भन्नुपर्दा चाहिँ एउटा पुरुषको लागि एउटा श्रीमती आमा पनि हुन्, एउटा जीवन साथी पनि हो, सँगै शिक्षण यौन साथी पनि हो। उनले माया र प्रेम सद्भाव सधैँ हामीलाई खबरदारी गर्छिन्, आमाको भूमिका पनि निर्वाह गरेकी हुन्छन्। एउटा नारी अब विदेशमा गएर कमाए, कति पो कमाए होलान्, गल्फ कन्ट्री कतैबाट कमाएर ल्याएका होलान्। अब उहाँहरूको बिचमा अन्तर्द्वन्द्व भयो। हुन त केही समय अगाडि तारकेश्वरमा पनि यस्तै प्रकारको घटना घटेको थियो, लोग्ने स्वास्नीको विवादकै क्रममा विवश हत्या भएको थियो, छुराकाण्डको घटना आएको थियो। अहिले सुर्खेतमा जब श्रीमतीलाई काटिसकेपछि प्लास्टिकको झोलामा शव बोकेर हिँडिरहेको बेला स्थानीयले देखेर प्रहरीलाई खबर गरेर प्रहरीले नियन्त्रणमा लिएको, बाबियाचोर सुर्खेतको बाबियाचोर को प्रहरी कार्यालय, ल्याखा प्रहरी कार्यालय नियन्त्रणमा लिएको भन्ने छ। मैले अघि पनि भने साँच्चै रुन मन लाग्छ, हामीसँग मानवता हराउँदैछ, हामी दानवीय प्रकृतिमा जाँदैछौँ। सामान्य घटना हुनसक्छ, कसले कति खर्च गर्यो होला, कसले कति खर्च गर्यो होला। अब एउटा भनाइ छ क्या, आफू बाहिर लामो समय बस्ने परिवारप्रतिको दायित्व बोध त एकातिर होला, पैसै सबै चिज नहुन पनि सक्छ नि, कतिपय सामान्य कुरा होला। अब यहाँनिर एकाध हजार रुपियाँ तलमाथिको हिसाब नमिल्दैमा हत्तै जानुपर्ने अथवा कसको के गल्ती थियो भन्ने कुरा पनि, यो त हेर्नुहोस् मानवको पराकाष्ठ हत्या भनेपछि चाहिँ त्यो पनि कस्तो भन्दा टाउको छिनालेर आँट गरेर प्लास्टिकको झोलामा बोक्ने भनेपछि सामान्य कुरा होइन। यो त भयानक आक्रोशको पनि पराकाष्ठ नायक हो। अब छुरा हानेर जसरी एउटी नाबालिकाको जसरी काठमाडौँमा देखियो नि, छुरा हानिएको अवस्था पनि हामीले भेट्यौँ। त्यस कारणले गर्दा छुरा हानेको अवस्था जस्ता कुराहरूले पनि के पुष्टि हुन आउँछ भन्दाखेरि चाहिँ हेर्नुहोस्, अपराध ज्यादै माथि जाँदैछ। आज पुष्पाजी उदाहरण हो, मगरको जुन हरकत देखियो, त्यसैले यो समाजमा अपराधीहरू मौलाउँदैछन्। अपराधीहरूले चाहिँ के देखेका छन् भन्दा चितवनमा एउटा पत्रकारको शालिग्रामको एउटा जसरी उनले आत्महत्या गरे, त्यो आत्महत्यामा बलकै भरमा कतिले कसरी फर्काए होलान्, कतातिर लगे होलान्, तर त्यो मुद्दामा जसरी चितवन जिल्ला अदालतले जो एउटा भिडको आधारमा जुन निर्णय लिने काम भयो, हुन त भोलिका दिनमा पुष्पाका जुन अहिले अभियुक्त भनिएका छन् तिनले त्यही सहारामा टेकेर अदालतबाट निक्लिने प्रयास गर्लान्, तर न्यायमूर्तिहरूले निश्चय नै देशका 77 जिल्लाहरूमध्येमा छानेर आएका योग्य न्यायाधीशहरू छौँ भन्ने किसिमको निर्णय दिनुहोला, उहाँलाई विश्वास छ। होइन भने एउटा नारी आज काठमाडौँको चण्डोल ठाउँमा जल्नु परेको छ, देशका अरू कुराहरूमा दूरदराजको अवस्था त देखिहाल्नुभयो, सुर्खेत हाम्रै अगाडि छ। त्यसैले गर्दा अपराध बौलो छ, अपराधलाई नियन्त्रण गर्नतिर ध्यान दिनुपर्छ। अपराध अब यो चेतनाको पनि कमी हो भन्ने कुरा पनि होइन। हुन त हेर्नुहोस्, त्यो शालिग्रामजीको जब आत्महत्या पछाडि लाइभमा आएर मर्नेहरू पनि बढे।
होइन, यो जस्तो जस्तो घटनाक्रमहरू हेर्नु सक्ने, बाँच्न सक्ने जेलमा छन्, बाँच्न नसक्ने मरेर गएका छन्। हामीले देखेका पनि छौँ। पल शाह पनि यतिखेर हिरासतमै छन्, अथवा हिरासतमा नभनौँ जेलमै छन्। उनी 2.5 वर्षको कैद काटिरहेका छन्। उनलाई बलात्कारको आरोप लागेको थियो, तर पनि त्यो आरोप होइन भनेर पुष्टि हुँदा समेत उनी जेल जानुपर्ने अवस्था आयो, होइन? सन्दीप लामिछाने जो नेपालको नाम कमाउने अन्तर्राष्ट्रिय क्रिकेट क्षेत्रमा एकमात्र व्यक्ति थिए र जुन रूपमा स्टार बनिरहेका थिए सन्दीप लामिछाने, उनको त्यो छविका कारण अन्तर्राष्ट्रिय स्तरमा धेरै क्रिकेटरहरूले प्रशंसा पनि गरेका थिए र डराएका पनि थिए। वास्तवमा अबको नाम सन्दीप लामिछाने मात्रै हुने हो कि केही दशकसम्म भन्ने त्यो डर पनि रहँदा रहँदै पनि उनी एकछत्र रूपमा अगाडि बढिरहेका थिए सन्दीप लामिछाने, र त्यसमा पनि ब्रेक लाग्यो र यतिखेर उनी पनि पूर्वपक्षका लागि थुनामा छन्। साँच्चै न्यायालय आफैले न्याय नपाएको छ। यत्रा जनताहरू जसले न्यायालयको आशा भरोसा विश्वास गर्न सकिरहेका छैनन्, सन्दीप पल जस्ता व्यक्तिहरू त्यो स्थानमा छन्। के हुँदैछ हाम्रो देशमा?
न्याय दिने मान्छे नै जसले बलात्कार चाहिँ होइन तर यौन सम्बन्धी चाहिँ एउटा अपराध गर्यो, दुरुपयोग गर्यो भन्ने किसिमको जसले फैसला दिने न्यायाधीशहरूमध्येको एउटा न्यायाधीशले आफैले घरेलु हिंसा गरेर आफैले लामो समय 5 वर्षदेखि बलात्कार गरेको कुरो अहिले हालसालै मात्र बजारमा आएको छ, होइन?
दुरुपयोग,
यो कुरा आएको छ र राष्ट्रिय मानव अधिकार र राष्ट्रिय महिला आयोगले चाहिँ निर्देशन दिएपछि उनको विरुद्धमा जाहेरी दर्ता भएको छ, प्रहरी पक्राउको क्रममा छ भन्ने कुरा एकजना न्यायाधीशको क्रम आइसकेको छ। त्यसैले गर्दा अब जहाँसम्म नायक पल्साको कुरा छ, नायक पल्साको फैसला गर्ने न्यायाधीश कता हो कता चिप्लिएको जस्तो मैले योभन्दा अगाडि पनि भनेको थिएँ। सरकारी वकिलले माग दाबी गरेर गयो बलात्कारको मुद्दामा 12 वर्षको कैद, तर तिनले के दिए त मुद्दा भन्दाखेरि उनी इटरीको माग लिएर जानलाई उसले बुटोलको गाडी चढाएर कुदाइदिए क्या। त्यसैले त्यस्ता किसिमका फैसला गर्ने न्यायाधीशहरूको अब बुद्धि त के पो होला र, होइन? त्यो बुद्धि त त्यो किताबै कसले कतातिर के थियो अथवा घरमा परिवारसँग झैझगडा भएर आएर उनले त्यो किसिमको व्यवहार पो देखाए कि त्यो अवस्था गरेको हुनाले न्यायप्रतिको विश्वास कता हो कता हो चिप्लिएको जस्तो चाहिँ यता छ। किन छ भन्दाखेरि पल्साकै हकमा मैले टेकेर भने नवलपुर जिल्ला अदालतले उनको विरुद्धमा फैसला आयो, तर त्यस्तै त्यस्तै मुद्दाको क्रममा चाहिँ एउटै मुद्दाको क्रममा चाहिँ तनहुँ जिल्ला अदालतले आजसम्म फैसला दिँदैन। पटक पटक सार्नको लागि म्याद सार्ने मौका दिनु भनेको उनको विरुद्ध षड्यन्त्र भइरहेको छ भन्ने कुरा प्रष्ट हुन्छ। किनकि कतिचोटि सार्ने, हाम्रो कानुनले भनेको पक्ष वा विपक्षले 3 पटकभन्दा बढी सार्न सक्न पाउने अवस्था त होइन। त्यसरी पलका विरुद्धमा पल्ला जसरी हुन्छ त्यहाँभित्र राख्नुपर्छ भन्ने एउटा समूह थियो भन्ने जुन आरोप थियो, यसले कता कता पुष्टाइ गरिरहेको छ, यो बल पुगिरहेको छ। त्यसैले गर्दा अब हुनसक्छ तनहुँ जिल्ला अदालतले नवलपुरको फैसलालाई भन्दा भिन्न फैसला आउने देखेर चाहिँ होइन एउटा मित्रलाई जोगाउनुपर्छ भनेर न्यायाधीश नगरेका पनि हुन् कि।
अब म तपाईँको मिडियाबाट भन्छु, तनहुँ जिल्लाका प्रमुख जिल्ला न्यायाधीशले पक्कै पनि विवेक पुर्याउनुपर्छ। यदि विवेक पुर्याएन भने नि आज पुष्पा जस्ता मान्छेहरू देशमा हरेक ठाउँमा जन्मन सक्छ। त्यो अवस्थाको जिम्मेवार भनेका तपाईँ कालो कोट लाउनेहरूले लिनुपर्छ। अर्को कुरा, जहाँसम्म तपाईँले अन्तर्राष्ट्रिय स्तरको क्रिकेटर जो नेपालका राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान पनि हुन् सन्दीप लामिछाने, सन्दीप लामिछाने भन्ने बित्तिकै एसियाका तारा थिए उनी, सबैका मन र मस्तिष्कमा एउटा बसिसकेका व्यक्ति थिए। साँच्चै नै सन्दीप लामिछाने पक्राउ पर्यो भन्दा भारतीय मिडियाहरूले अब संसारै डुब्यो, अब नेपालको क्रिकेट सकियो भनेर पनि चिच्याए। हेर्नुहोस्, एउटा टिमको महत्त्वपूर्ण पाटो पनि हुन्छ। त्यसैले गर्दा सन्दीप लामिछानेको हकमा चाहिँ निर्णय दिने क्रममा चाहिँ पनि जस्तो अदालतले सन्दीप लामिछानेको विषयमा को कुरा आइरहँदा क्रिकेटर सन्दीप लामिछानेको धेरै षड्यन्त्रका बावजुदहरू होलान्। अब सुनवाईको क्रममा बयानको क्रमहरू सकिएको भन्ने कुराहरू पनि आइसकेका छ। अब बयानको क्रमहरू सकिएको भए अब सुनवाईको पहिलो पुसको पहिलो हप्ताको कुरा बाहिर आइरहेछ। त्यसैले गर्दाखेरि मलाई लाग्छ क्रिकेटर सन्दीप लामिछानेलाई जुन किसिमको आरोप छ, पल्सा र यो लगभग केस उस्तै उस्तै हाराहारीमै छ, किनकि उनलाई पनि नाबालिकाको आरोप थियो, यसमा पनि नाबालिकाको आरोप छ। हुन त यसमा चाहिँ के भने दोहोरो जन्मदर्ताको अवस्था पनि छ। उमेर स्वयं पीडित भनिएको तर्फबाट केही कुराहरू आउन खोजिरहेको पनि हुनसक्छ। त्यसैले गर्दा मलाई लाग्छ
तर कुराहरू चाहिँ आएको छ पीडित पक्षबाट र अझ त्योभन्दा पनि कडा रूपले प्रस्तुत भएको, विगतमा भएका भन्दा पनि थप कुराहरू भनेको, जस्तो विगतमा जुन जाहेरी दिँदाखेरि उल्लेख गरेका बयानहरू अथवा लेखिएका कुराहरू थिए, त्योभन्दा पनि अदालतमा चाहिँ त्योभन्दा पनि झन् अलिकति सन्दीप विरुद्ध झन् आक्रामक रूपमा आएको र रटानको शैलीमा चाहिँ उनले केही कुराहरू भनेका समाचारहरू बाहिरिरहेका छन् नि त।
होइन, एउटा मलाई अचम्म लागेको, यो कहाँबाट आयो, कसले भन्यो, कसरी भन्यो मलाई थाहा छैन। किन भन्दा हामीसँग नेपालको संविधान अनुसार प्रमाण सम्बन्धी ऐन 2048 छ र त्यो ऐनले प्रश्न भनेको छ, जुन बखत नेपाल सरकार वादी भएर मुद्दा चलाउँदाका बखत प्राप्त प्रमाणलाई मात्र प्रमाणको रूपमा लिइनुपर्छ र त्यसमा फुलस्टप र अक्षर पनि फरक हुने किसिमले अरू नयाँ आएका प्रमाणहरू प्रमाण लाग्दैन भन्ने ऐनको व्यवस्था छ क्या। अब त्यो ऐनको व्यवस्थाले मलाई चाहिँ त्यो बलात्कार पटक पटक भएको होइन, मलाई हप्तौँदेखि भएको भनेर पनि पीडितले बयान दिन सक्ने अवस्था होइन, होइन। त्यस कारणले कसरी भनियो, कसरी कुन कुन कुराले भन्नुभयो होला थाहा छैन।
होइन, भन्न त भन्नेले भन्यो होला, अब राख्न पनि राखियो होला होइन।
त्यस्तो आधारहरू राख्न पाइँदैन। प्रमाणले प्रमाण जसरी पेश भएको छ, प्रमाण पछि आएका नयाँ प्रमाणहरू लान पाइँदैन। अब जहाँसम्म चाहिँ सन्दीप लामिछाने जो क्रिकेटर, उनको तर्फबाट चाहिँ उनले प्रहरीले उनले भनेका कुराहरू प्रहरीले प्रमाणको रूपमा नलिदिएर उनलाई अन्याय गर्यो र अब चाहिँ प्रमाण उनले राख्न सक्छन्, किन पीडित हो नि त उनी त अहिले त अभियुक्त हुन्। उनले आफूलाई रहेका आफूले सफाइमा प्रस्तुत गर्न सक्ने कुराहरू उनले प्रस्तुत गर्ने, जस्तो दोहोरो जन्मदाताका कुराहरू, यिनी कुराहरू उहाँले पेश गर्नुभएको छ। ती चिजहरूको विषयमा चाहिँ सम्मानित अदालतले सम्बन्धित गाउँपालिकासँग बुझ्ने क्रमहरूको लागि यति समय लिएको हुनसक्छ। त्यसैले गर्दाखेरि बयान फेरियो भन्ने त मलाई त लाग्दैन, किनकि पक्कै पनि हेर्नुहोस्
बयान फेरिएको छैन, बयान थपिएको चाहिँ हो।
होइन, थपियो मैले भने त प्रहरीमा दिएको बयानभन्दा उनले थप बयान गर्न सक्दिनन् र यो त्यही हाराहारीमा बसेर बयान गर्ने हो।
हजुर,
तर त्यहाँ के हुन्छ त भन्दाखेरि तपाईँले देख्नु भएको छ नि, एउटा पल्साकै केसमा नाबालिका गायिकाले मलाई भन्न लगाइयो, मलाई यसो यसो भनियो, अथवा मैले नभनेका कुरा मलाई सही गर्न लगाइयो, होइन, सही गर्न लगाइयो भन्ने कुराहरू छ।
त्यो त आएन यहाँ त, त्यो त आएन।
अब हुनसक्छ सन्दीप लामिछानेको हकमा पनि उनले भनेको कुरा चाहिँ प्रहरीले टिपोट गर्दा नटिपेको पो हो कि, कता चिप्लिएको छ कि, उनले भनेको कुरा मेरो दोहोरो जन्मदर्ता छ भनिरहँदा प्रहरीले एउटा मात्र जन्मदर्ता भनेर लेखेर गएको कुरा उनले इन्कार गरिन् कि, यो कुरा अब गर्भमा छ, तपाईँहरूले छिट्टै थाहा पाउनुहुन्छ। सत्य सत्य आउँछ, उनले जे यथार्थ छ उनले सत्य भनेकी छिन्, पक्कै उनले अन्याय गरेकी छैनन् भन्ने कुरा मलाई लाग्छ।
हस्, महत्त्वपूर्ण संवाद गऱ्यौँ, यहाँलाई धेरै धेरै धन्यवाद।
एकदमै देशको जल्दो बल्दो विषयहरू प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र जो अहिले आफूलाई अन्याय परेर जुन एउटा आत्महत्या जस्तो यो जघन्य बाटो अप्नाउनु भएका पुष्पा नेउपाने लगायत जसरी श्रीमानबाट काटिनु भएको मृतकप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै समय दिनुभयो, यहाँलाई धन्यवाद।
यो हो तहलका टिभी, जनताको प्रश्न।